होराइजन चोक निवासी सम्पूर्ण सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू, अब हामी विलम्ब नगरिकनै यो देउसी भैलो कार्यक्रम 2076 विधिवत रूपमा शुभारम्भ गरिरहेका छौँ। विधिवत रूपमा शुभारम्भ गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान 5 नम्बर प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व दिल्ली नारायण पाण्डेज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूमाझ निम्ताउन चाहन्छु, जोरदार तालले स्वागत गरिदिनु होला पुरुषोत्तम भण्डारी पुर्खेवा।
आहै भन भन भाइ हो, मुखा आहै भन भन भाइ हो, खै भन्दैन। आहै भन भन भाइ हो। ए मोटी नानी तिमी भाइ हो? साला भाइलाई भाइ भैलो भन्यो भने आज यत्री मोटीले भैलो अरे। तिमीले म बुढो हो कि बुढी हो भन्ने चिन्दैनौ क्या? बाबा कमसेकम यस्तो मोटो मान्छे त यता आएर थेता हिँड्नु नि, त्यहाँ उम्मिने त तिनजना अटाउँथे। नम्बर 1, ल ए दीपक कार्की सुन्नुहोस्। नम्बर 2, नेपालका कलाकारहरूमध्ये सबैभन्दा मोटी कलाकार पनि रूपन्देहीमा छन्। ती अहिले मोटी भएर उपस्थित छैनन्, ती हुन् दुर्गा नेपाल। यो कलाकारको टिप्स हो, त्यहाँ दर्शकतिर लाग्छु म। नम्बर 3, लोकदोहोरी भनेको नेपालमा छ, जो भारत अन्तरतिर छैन। तर भारतको दिल्लीमा जन्मेर नेपालमा आएर लोकदोहोरीमा लागेका नारायण पाण्डे, जसलाई एउटा इतिहास होइन, भारतको दिल्लीमा जन्मेको मान्छे नेपालमा आएर लोकदोहोरीमा लाग्यो को त भन्दा नारायण पाण्डे। अनि हामीले पछि नाम थप्यौँ दिल्लीमा जन्मेको भएर दिल्ली नारायण पाण्डे। नम्बर 3, नम्बर 4, यो कारणले भन्न पर्यो नि त रूपन्देही किन अगाडि छ भने। नम्बर 4, रूपन्देही किन अगाडि छ त भन्दाखेरि तपाईँ यहाँ ल अब आफै पत्ता लगाउनुहोस्, यो मान्छेको उमेर कति होला? 30 वर्ष हो। सबैले हेर्दा 30 वर्ष, मैले यो मेरो हात यो मुटुमा राखेर भन्छु, उहाँ 56 वर्षको हुनु। यस्तो कलाकार अन्त पाइन्छ नेपालमा? ताली बजाउनु नि क्या यत्रो हेरेको। र नम्बर 5 अर्को यो वर्ष रेकर्ड तोडे जसले नेपालका कलाकारहरूमध्ये सबैभन्दा भाइरल कलाकार अहिले रूपन्देहीमा छ। जस्तो कमला घिमिरे भाइरल छैन, त्यस्ता भाइरल होइन, डेङ्गु लाएर भाइरल भएका। ज्यान अलि मनाइ छौ नुहाइ छैन र फुसफुस गनाइ छौ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बस रामरी। ल फर्काऊ अब, ल ल फर्काऊ।
हे पापै पनि कुन दिनको लारै छौ एउटै टुक्का घोकेरै आरै छौ फुल्यो बामारे बामारे बामारे, मेरो बिना गर जाऊ है रामारे।
ए कसले काट्यो त्यो? यो सङ्गीतकर्मी सङ्घको हो क्या? ए यो पक्कै पनि सङ्गीतकर्मी सङ्घतिरको हुन सक्छ। आउन। ए यो ऋतुको हेर है, ए यो ऋतुको यही गरेर बित्ने भयो जुनी, टोइलेट जाने त्यसपछि नधुनी फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काऊ, ल फर्काऊ।
हे बुढो मान्छे राम्रो सी बोल, आफ्नो पोला आफैले नखोल फुल्यो
बामारी।
बामारे बामारे, मेरो बिना गर जाऊ है रामारे।
ए हिजो तिहारको टिको थुन्यो परेर सुत्केर, कहिले काहीँ झुकुन्छु लौटी फुत्केर बोल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काऊ। केटाले भनेपछि केटीले फर्काउने, केटीले भनेपछि केटाले फर्काउनेलाई चाहिँ दोहोरी भन्छ। ताली पिटाऊ। ल फर्काऊ।
हे पुस्छु भने टुक्रुस्स कसेर हिँड्नु पर्छ, राम्रो सी कसेर फुल्यो बामारे बामारे बामारे, मेरो बिना गर जाऊ है रामारे।
हे तिमीले हैज यो केटो रोजेको त्यही लोटी कस्दिनी, केटी हो खोजेको फुल्यो बामारी बामारी बामारी, अरू दिन त पछि गाम्ला बस। फर्काउँछ, फर्काउँदिन अरे। ल
हे आफ्नो इज्जत आफैले ढोप, च्याप च्याप पाखुरी नछोप फुल्यो बामारे बामारे बामारे, मेरो बिना गर जाऊ है रामारे।
मरा काण्डपछि धेरै दुःख छ पुरुषलाई।
ख्याल गर्नुहोस्।
नगरिकन अब दोहोरी प्रस्तुत गरिदिनु हुन लोक तथा दोहोरी गायक नारायण खनाल नेपालीज्यू र त्यसै गरी ऋतु थापा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति रूपन्देहीकी महिला उपाध्यक्ष लोक तथा दोहोरी गायिका ऋतु थापालाई अनुरोध गर्दै साथ दिनुहुनको लागि म सम्पूर्ण कलाकारज्यूहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई नाचेर साथ दिनु म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ऋतु लेडिज फर्स्ट।
हे आयो हजुर देउसिया भैलो भैलो खेल्दै हजुरकै घर दैलो।
हे नाङ्गै आयौ नाङ्गै हो जानी त मरेर लानी त हौ बेसी बेलघारी सरर माया रुखो सेलबारी नाङ्गै हो जानी त हौ गेलै छर मरेर लानी त हौ बेसी बेलघारी सरर माया रुखो सेलबारी सरर माया रुखो सेलबारी।
हे
पछाडिबाट अलिक कडा गाउँ न साथी हो।
जाने हो मरेर घेरा जान्न हेम देउसी दान गरेर बेसी बेलघारी सरर माया रुखो छेलबारी जाने हो मरेर घेरा जान्न देउसी दान गरेर बेसी बेलघारी सरर माया रुखो छेलबारी सरर माया रुखो छेलबारी।
सुन्नु भएको छ? बाँसुरीको धुनसँग सम्बन्धित रहेर तिहार विशेष नृत्य यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ। तिहार विशेष नृत्य प्रस्तुत गरिदिनुको लागि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति रूपन्देहीका सहकोषाध्यक्ष रेशम खनालज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल सम्बत 2076 को हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अब सम्पूर्ण सहयोगी मनहरू होराइजन निवासीहरूलाई आशिष प्रदान गर्दै भैलो भट्याइदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान प्रदेश नम्बर 5 का अध्यक्ष दिल्ली नारायण पाण्डेज्यूलाई अनुरोध गर्दै म यतिन्जेलको कार्यक्रम सञ्चालक राज केसी पनि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। शुभरात्रि।
ए यो दीपक कार्कीले होइन 25,000 दिएको हो। ए आइसलामदा अर्को घर